सुर्खेत एसपी साहब हजुर,
हो हजुर,
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार।
हजुर नमस्ते हजुर, सुन्नु न, ठिकठाकै छ।
के छ, आराम हुनुहुन्छ?
म यो पीडित परिवारहरू कहाँ छु अहिले यता यो बाँके सिमलतिर, यता यो रेडियो नेपाल नजिक यो पीडित परिवारलाई अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने,
हजुर
गोप्य अङ्गमा एकदमै धेरै ड्यामेज भएको छ। घटनास्थलमा कन्डमहरू भेटिएका पनि छन् हैन, कन्डमहरू भेटिएका छन्।
ए।
त्यो एकदमै लासमा जताततै निलडाम छ हैन, कपाल खौरिएको छ, कपाल उप्किएको छ, कपडा छैन, मोजा एकातिर छ, जुत्ता एकातिर छ हैन।
प्रहरी प्रशासनले के भन्नुभएको छ तपाईँलाई?
प्रहरी प्रशासनले हामीलाई के भन्नुभएको छ भन्दाखेरि हामीलाई त हामी इन्भेस्टिगेसनको पार्ट हाम्रो छँदैछ, हामी अगाडि बढिसकेका छौँ, तपाईँहरूको जारी हामीले बुझिसकेका छौँ, त्यही अनुसारको कानुन अनुसार एटोप्सिक रिपोर्टहरू हरेक कुराहरूलाई हामीले एक पोस्टमार्टम 3-3 जना डक्टरले गर्नुभएको छ, सिग्नेचर 4 जना डक्टरले सिग्नेचर गर्नुभएको छ हैन, ती 3 जना डक्टरले हेर्नुभएको छ त्यो रिपोर्टहरू। हामीलाई अझै शङ्का लागेर फेरि फरेन्सिक जाँचको लागि पठाउँदैछौँ भन्ने कुरा चाहिँ आश्वासन दिनुभएको छ।
ओके, कहीँ तपाईँहरूलाई कहीँ कतैबाट केही दबाबहरू, घटना मिलाउनको लागि केही चिजहरू त्यस्ता आएका छन् कि छैनन्?
त्यस्तो हामीलाई अहिलेसम्म कतैबाट पनि दबाब पनि आएको छैन। हामी त्यस्तो दबाबमा हामी पर्ने मान्छे पनि होइन, हामीले पर्न पनि पर्दैन। हामीलाई न्याय चाहिएको छ। हामीलाई सबैभन्दा हाम्रो छिटोभन्दा छिटो, भोलि यो ढिलो हुँदाखेरि कहीँ कतै हाम्रो त्यो के भन्छ, हाम्रो एकजना उमा घटेको थियो नि घटना, निर्मला पन्त जस्तै त हुने होइन भन्ने हामीलाई आशंका छ।
निर्मला पन्त।
त्यो भएको हुनाले हामीलाई छिटोभन्दा छिटो न्यायको हामी उमा छौँ, खोजीमा छौँ।
त्यो शव कस्तो प्रकृतिमा भेटिएको थियो?
एकदमै हजुरले भन्नुभएको छ, म त घटनास्थलमा थिइनँ होइन। मेरो फुपूले अब आफ्नै आमाले चाहिँ त्यो अवस्थाको पछि होस आइसकेपछि मलाई भन्दाखेरि अनि के भएको थियो त फुपू भन्दाखेरि ब्लडहरू ब्लिडिङ भएको छ भन्ने कुरा जस्ता कुराहरू गर्नुभयो। त्यही कुराले गर्दा मलाई त्यो एकदमै हृदय विदारक तरिकाले मारिएको छ। एकदमै एकदमै हुन्छ नि, जनावरलाई पनि त्यो जनावरले पनि त्यस्तो त्यो घटना जनावरको पनि अवस्था कम, जनावरको शैलीमा मारिएको छ। अनि त्यो भएको
हजुर।
हुनाले जनावरको शैलीमा मारिएको छ, मान्छे जस्तो शैलीमा छैन, मान्छे चिनिन्न, ब्लडै ब्लड छ जताततै, ब्लिडिङ बढी भएर मान्छे मरेको छ होइन। अब त्यो बिचमा विभिन्न त्यो हामी
यता परिवारमा को को हुनुहुन्छ?
परिवारमा इनिसाको मम्मी, ईनिशा अनि इनिसाको भाइ सानो छ हो, अनि त्यसपछि इनिसाको बाबा, त्यति हो यहाँ बस्ने। हामी सबै गुरुबाकोटको, हाम्रो घर गुरुबाकोटै हो, उहाँको पनि घरै हो।
तर मेन जाहेरी छ नि सर, मेन जाहेरी दिएको नाम किटानी गरिएको व्यक्ति चाहिँ को, कहाँको हुनुहुन्छ उहाँ?
बच्चा बच्चीको लागि उहाँहरू सबै यहीँ वीरेन्द्रनगर नगरपालिकाको भित्रै हुनुहुन्छ। वडा नम्बर समथिङ लाटीकोइली एउटाको इत्राम भन्ने छ होइन। तिनजनाको लाटीकोइली, एउटाको चाहिँ इत्राम भन्ने कुरा छ होइन। अनि ठ्याक्कै अब त्यो कुरा एड्रेस चाहिँ हामीलाई खुलाइएको छैन, नाम चाहिँ थाहा छ। अब त्यो विषयमा अब उहाँहरूलाई पक्राउ पहिलो दिन पक्राउ एकजनालाई गरेको थियो, त्यहीँ घटनास्थलबाटै पक्राउ गरिएको छ। र दोस्रो दिन चाहिँ त्यहाँ यस्तो हामीले माग के राख्यौँ भन्दाखेरि अब हामीले जारी।
सुर्खेत एसपी साहब हजुर,
हो हजुर,
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार।
हजुर नमस्ते हजुर, सुन्नु न, ठिकठाकै छ।
के छ, आराम हुनुहुन्छ?
म यो पीडित परिवारहरू कहाँ छु अहिले यता यो बाँके सिमलतिर, यता यो रेडियो नेपाल नजिक यो पीडित परिवारलाई अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने, यो अलिकता डिटेलहरू अलिक छिटोभन्दा छिटो आओस् र यो चाहिँ बाहिर कहीँ कतै कसैले के भनेर हल्ला चलाइदिँदा रहेछन्, कसैले के भनिदिँदा रहेछन्, कम्तीमा चाहिँ बाहिर बजारमा आएको हल्लामा जस्तो कहीँ कतै न्याय सम्पादनमा, कहीँ कतै रिपोर्ट सङ्कलनमा चाहिँ कहीँ कतै अलमल ढलमल नहोस् भन्ने चाहिँ उहाँहरूको चाहना छ होइन।
हजुर हो हजुर हजुर
अब त्योमध्ये हामीले केही सपोर्ट गर्नुपर्ने कुरा वा हामीले अरू केही गर्नुपर्ने कुरा केही छ भने तपाईँहरूले हामीलाई बताउनु होला होइन। अन्यथा चाहिँ कम्तीमा पीडित परिवारलाई चाहिँ कहीँ कतै शङ्का नरहने गरी चाहिँ उहाँहरूले चाहेअनुसार, किन यत्रो मान्छे मरेको छ, मान्छेको ज्यान गएको छ होइन, अब यो कुरामा चाहिँ कहीँ कतै चाहिँ त्यो शङ्का नरहने, उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ तपाईँहरूले चाहिँ त्यो छानबिनको दायरामा चाहिँ तपाईँहरूले राखिदिनु पर्ला त्यहाँ चाहिँ
हो, हस् हस् हुन्छ।
है। अरू केही छ, अरू केही बताउनु पर्ने कुराहरू केही छ तपाईँको? अरू के त्यो कल डिटेलहरू आयो तपाईँहरूको त्यस्तो?
आएर एनालाइसिस गर्दैछौँ हजुर।
हजुर।
हामीले अब उहाँहरूसँग लगभग लगभग अस्तिदेखि नै हामी निरन्तर डेली उसमा छौँ, हामी रेगुलर कन्ट्याक्टमै छौँ हजुर। अब यो अनुसन्धानको पाटोमा उहाँहरूले पनि एकदम विश्वस्त हुनुभएको छ सुर्खेत प्रहरीको उसमा।
यहाँ विगतमा पनि विभिन्न उसमा के अरे एकदमै हामीले प्रोफेसनली उ गर्छौँ हजुर, त्यसमा कुनै उ नराख्नु भए हुन्छ। के अरे हामीले प्रोफेसनली डिल गर्छौँ, प्रोफेसनली काम गर्छौँ, यसमा कुनै उ छैन। उहाँहरू पनि विश्वस्त हुनुभएको छ, त्यही भएर पनि उहाँहरूले
अहिले अब त्यो ज्यान गइसकेको छोरीको बारेमा बजारमा नाना थरी चरित्र हत्या गरिदिए यसो भन्ने भन्ने उहाँहरूको झन् पीडामाथि पीडा थप्ने, यो कुनै खालको सामाजिक सञ्जालमा कोही कसैले त्यसो केही गरेको छ भने यसलाई पनि तपाईँले निगरानी चाहिँ गरिदिनु पर्ला। किनकि अहिले ज्यान गइसकेको केटीलाई चाहिँ विभिन्न खालका चरित्र हत्या गरियो, मेरो छोरीको चरित्रमाथि प्रश्न उठाइयो भन्ने त्यो छ। कम्तीमा त्यो कसैले चाहिँ त्यस्ता हल्ला फिजाएको त्यो भयो, त्यसलाई पनि हजुरहरूले चाहिँ निगरानीमा चाहिँ राख्नु पर्ला त्यसलाई है।
हस् हस् त्यो गर्छ।
कहीँ कतै कमी कमजोरी नहोस् है यस हिसाबले है है है।
हो, हुँदैन हजुर, हुँदैन हुँदैन। हामीले एकदम यसमा सिरियसली र एकदम प्रोफेसनली डिल गर्छौँ हजुर। यो केस गरेको पनि छौँ अहिलेसम्म, र अहिलेसम्म यो हाम्रो लगभग लगभग यो घटना भएदेखि हाम्रो सबै रिसोर्स अलमोस्ट यही केसमा लगाएको छौँ हजुर हामीले, र एकदम चाँडै प्रगति पनि भएको छ यो केसको।
हस् हस् हस्, ओके,
आज सबै प्रगति पनि मैले उहाँहरूलाई भनेको छु, उहाँहरूलाई जानकारी छ। अब यसमा अरू थप के अरे रिपोर्टहरूको लागि पनि पठाएको छौँ, परीक्षणहरूको लागि ती रिपोर्टहरू पनि आउँछन्, सबै एकमुष्ट गरेर नै अगाडि लग्छौँ हजुर। हुन्छ हजुर, हजुरहरूले यसमा चासो राखिदिनु भएको छ, त्यो त हामीलाई धेरै खुसीको कुरा हो, किनभने हजुरहरूको साथ सहयोग पनि रह्यो योमा भन्ने हामीलाई उ रह्यो हजुर।
ठिक छ, ठिक,
अब रहेको कुरा मैले उहाँहरूलाई पनि भनेको छु, अरूले के भन्छ त्यसमा नगइदिनु होला, किनभने मान्छेले यो केस बिगार्नको लागि वा अन्य प्रहरीको ध्यान चाहिँ अरूतिर डाइभर्ट गर्नको लागि अनेक कुराहरू चलाउनु सक्छ, त्यही भएर अरूतिर नजानु होला। प्रहरीसँग आधिकारिक धारणा, आधिकारिक कुराहरू प्रहरीसँग लिनु होला भनेर त्यति एउटा चाहिँ हजुरहरूले उ गरिदिएको थियो भने है हजुर।
ओके ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके,
हस् हुन्छ हजुर, हामी कन्ट्याक्टमा हुन्छौँ हजुर।
ठिक छ। अब स्पष्ट कुरा चाहिँ तपाईँहरू सबैले बुझ्नु पर्यो र दिदीले पनि के हो भने अब त्यो एउटा घटना घटिसकेको छ, तपाईँले चाहिँ मनमा के नराख्नु होला भने हाम्रा बोलिदिने मान्छे कोही छैनन्, हामीलाई कसैले केही नगरिदिए, हाम्रा अगाडि मान्छे नभएको कारणले यो कुरा ओझेलमा पर्छ कि भन्ने चाहिँ पिर नमान्नु होला, भाइ छ साथमा, कुरा बुझ्नुभयो नि, त्यो जे गर्नुपर्छ। र यहाँबाट चाहिँ मिडियाबाट वा यहाँको चाहिँ सबैलाई हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने कहीँ कतै घटनामा संलग्न मान्छेलाई।
कहीँ तपाईँहरूलाई कहीँ कतैबाट केही दबाबहरू, घटना मिलाउनको लागि केही चिजहरू त्यस्ता आएका छन् कि छैनन्?
त्यस्तो हामीलाई अहिलेसम्म कतैबाट पनि दबाब पनि आएको छैन। हामी त्यस्तो दबाबमा हामी पर्ने मान्छे पनि होइन, हामीले पर्न पनि पर्दैन। हामीलाई न्याय चाहिएको छ। हामीलाई सबैभन्दा हाम्रो छिटोभन्दा छिटो, भोलि यो ढिलो हुँदाखेरि कहीँ कतै हाम्रो त्यो के भन्छ, हाम्रो एकजना उमा घटेको थियो नि घटना, निर्मला पन्त जस्तै त हुने होइन भन्ने हामीलाई आशंका छ।
निर्मला पन्त।
त्यो भएको हुनाले हामीलाई छिटोभन्दा छिटो न्यायको हामी उमा छौँ, खोजीमा छौँ।
त्यो शव कस्तो प्रकृतिमा भेटिएको थियो?
एकदमै हजुरले भन्नुभएको छ, म त घटनास्थलमा थिइनँ होइन। मेरो फुपूले अब आफ्नै आमाले चाहिँ त्यो अवस्थाको पछि होस आइसकेपछि मलाई भन्दाखेरि अनि के भएको थियो त फुपू भन्दाखेरि ब्लडहरू ब्लिडिङ भएको छ भन्ने कुरा जस्ता कुराहरू गर्नुभयो। त्यही कुराले गर्दा मलाई त्यो एकदमै हृदय विदारक तरिकाले मारिएको छ। एकदमै एकदमै हुन्छ नि, जनावरलाई पनि त्यो जनावरले पनि त्यस्तो त्यो घटना जनावरको पनि अवस्था कम, जनावरको शैलीमा मारिएको छ। अनि त्यो भएको
हजुर।
हुनाले जनावरको शैलीमा मारिएको छ, मान्छे जस्तो शैलीमा छैन, मान्छे चिनिन्न, ब्लडै ब्लड छ जताततै, ब्लिडिङ बढी भएर मान्छे मरेको छ होइन। अब त्यो बिचमा विभिन्न त्यो हामी
यता परिवारमा को को हुनुहुन्छ?
परिवारमा ईनिशाको मम्मी, ईनिशा अनि ईनिशाको भाइ सानो छ हो, अनि त्यसपछि ईनिशाको बाबा, त्यति हो यहाँ बस्ने। हामी सबै गुरुबाकोटको, हाम्रो घर गुरुबाकोटै हो, उहाँको पनि घरै हो।
तर मेन जाहेरी छ नि सर, मेन जाहेरी दिएको नाम किटानी गरिएको व्यक्ति चाहिँ को, कहाँको हुनुहुन्छ उहाँ?
बच्चा बच्चीको लागि उहाँहरू सबै यहीँ वीरेन्द्रनगर नगरपालिकाको भित्रै हुनुहुन्छ। वडा नम्बर समथिङ लाटीकोइली एउटाको इत्राम भन्ने छ होइन। तिनजनाको लाटीकोइली, एउटाको चाहिँ इत्राम भन्ने कुरा छ होइन। अनि ठ्याक्कै अब त्यो कुरा एड्रेस चाहिँ हामीलाई खुलाइएको छैन, नाम चाहिँ थाहा छ। अब त्यो विषयमा अब उहाँहरूलाई पक्राउ पहिलो दिन पक्राउ एकजनालाई गरेको थियो, त्यहीँ घटनास्थलबाटै पक्राउ गरिएको छ। र दोस्रो दिन चाहिँ त्यहाँ यस्तो हामीले माग के राख्यौँ भन्दाखेरि अब हामीले जाहेरी।